रुस–युक्रेन युद्ध थप खतरनाक मोडमा पुगेको छ। सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको रुस–युक्रेन बीचको युद्ध जारी रहेको छ। पछिल्लो समय अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्प आउनु अघि हतार हतार युक्रेनलाई करिब 2 अर्ब 50 करोड डलर अमेरिकी सहयोग दिइनुले बाइडेन प्रशासन अझै पनि रुस–युक्रेन युद्धकै पक्षमा रहेको अनुमान गर्न सकिन्छ। सन् 2025 को सुरुवातसँगै रुसी सेनाहरूले आफ्ना युक्रेनी विरोधीहरूलाई पछाडि धकेल्न आक्रमण जारी राखेका छन्। अमेरिकाले युक्रेनलाई सहयोग गर्नु बाइडेन प्रशासनको पुटिन ध्वस्त पार्ने एक खतरनाक चालको रूपमा समेत विश्लेषण गरिएको छ। अर्कोतर्फ बाइडेन प्रशासनले युक्रेनलाई सुरक्षा सहायता प्याकेजको घोषणा गर्नुले युद्ध थप खतरनाक मोडमा जान सक्ने सम्भावना बढ्दै गएको छ। अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पले पदभार ग्रहण गर्नु अघि किभलाई सहायता प्रदान गर्न वासिङटनले हतार गर्नुले विश्व फेरि एकपटक तरङ्गित भएको छ। ट्रम्पको विजयले युक्रेनका लागि अमेरिकी सहायताको भविष्यमा शङ्का उत्पन्न गरिरहेको बेला र जनवरी 20 अघि नै स्वीकृत गरिएको अर्बौं डलरको सहायता वितरण गर्न सीमित समय प्रदान गरेको छ। पछिल्लो सहायतामा 1 अर्ब 25 करोड डलरको सैन्य प्याकेज समावेश गरिएको छ, जसले पेन्टागनलाई अमेरिकी भण्डारणबाट हतियार लिएर छिटो युद्धभूमिमा पठाउन अनुमति दिने गर्दछ। अर्कोतर्फ थप 1 अर्ब 22 करोड डलर युक्रेनको सुरक्षा सहायता पहल मार्फत वित्त पोषण गरिने जनाइएको छ। यस अन्तर्गत रक्षा उद्योग र साझेदारहरूबाट सैन्य उपकरण खरिद गर्न सकिनेछ। युक्रेनी जनताले रुसी आक्रमणबाट आफ्नो स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्न अपिल गर्दै गर्दा युक्रेनलाई करिब 2 अर्ब 50 करोड डलर सुरक्षा सहयोगको घोषणा गर्न पाउँदा गर्व महसुस भएको राष्ट्रपति जो बाइडेन प्रशासनद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। अमेरिकी रक्षा मन्त्रालयको भण्डारणबाट गरिने सहयोगहरूमा ड्रोनहरू, high mobility artillery rocket system हिमार्सका लागि गोलीगट्ठा, अप्टिकली गाइडेड मिसाइलहरू, एन्टी ट्याङ्क हतियार प्रणालीहरू, हवाई जमिन गोला बारुद र पाट पूर्जाहरू समावेश हुने अमेरिकी विदेश मन्त्रालयद्वारा जारी अर्को विज्ञप्तिमा उल्लेख गरिएको छ। संयुक्त राज्य अमेरिका र 50 भन्दा बढी राष्ट्र युक्रेनसँग रुसको आक्रमण विरुद्ध आफ्नो रक्षा गर्न आवश्यक क्षमता प्राप्त होस् भनी सुनिश्चित गर्न एकजुट रहेको विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले पनि बताएका छन्। सहायता यसअघि घोषणा गरिएको करिब 1 अर्ब डलर बराबरको ड्रोन, गोला बारुद र उपकरण पछि आएको हो। आफ्नो कार्यालयबाट बाहिरिँदै गर्दा बाइडेन प्रशासनले गरेको यो सहयोगलाई ट्रम्प जनवरी 20मा सत्तामा आउनु अघि युक्रेनलाई सकेसम्म धेरै सहायता प्राप्त गर्न काम गरिरहेको अनुमान सहजै गर्न सकिन्छ। यसअघि पुटिनले पश्चिमा राष्ट्रले रुसप्रति अमित्रवत कार्य गरेको आरोप लगाउँदै आएकोमा अमेरिकाको पछिल्लो सहयोगले पुटिन थप आक्रोशित भएको अनुमान गर्न सकिन्छ। रुसी सेनालाई आक्रमणमा सघाउन उत्तर कोरियाले आफ्नो हजारौं सेनाको फौज परिचालन गरी रुसलाई सहयोग गरिरहेको छ। उता लामो समयदेखि रुसको साझेदारका रूपमा रहेको र उत्तरी सीमा युक्रेनसँग जोडिएको बेलारुसले युक्रेन कदमको विरोध गर्दै रुसलाई सघाइरहेको छ। व्हाइट हाउस प्रवेश गर्दै गर्दा अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पले बारम्बार किभका लागि अमेरिकी सहायताको आलोचना गर्दै आफ्नो पदभारको केही घण्टामै युद्धविराम सुरक्षित गर्न सक्ने दावी यसअघि नै गरिसकेका छन्। अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पको पछिल्लो पटक युद्ध रोक्ने अपिल र यसअघि नै जनवरी 20मा पदभार ग्रहण गरेपछि युद्ध अन्त्य गर्ने बाचा गरिरहेका बेला युक्रेनका लागि करिब 2 अर्ब 50 करोड डलर बराबरको अमेरिकी सुरक्षा सहायता प्याकेज घोषणाले रुस–युक्रेन युद्ध निभ्ने बेलाको बत्ती जस्तै भएको कतिपयको आकलन रहेको छ। अर्जुन नेपाल, काठमाडौँ।